जयश्रीमन्नारायण, सबैलाई हार्दिक स्वागत छ। हामी अब फाल्गुन मासको शुक्ल पक्षको एकादशीको यस दिनको तिथिमिति, यस दिनको शुभ साइत, शुभ दिनको बारेमा, यस दिन गरिने भगवान विष्णुको भक्ति, व्रत, पूजा, आराधनाका बारेमा हामी कुराकानी गर्नेछौँ। किनभने होली पूर्णिमा भन्दा अगाडि आउने यो एकादशी विशेष महत्व र महिमा पनि छ। यसलाई भारतवर्षका कैयौँ स्थानहरूमा रंगभरी एकादशीको रूपमा मनाउने पनि गरिन्छ। यस कारणले गर्दा यो उमङ्ग लिएर आउने, रंग लिएर आउने यो एकादशी महत्त्वपूर्ण छ, जुन एकादशीलाई आमलकी एकादशी भनिन्छ। यस दिनको तिथिमितिको बारेमा कुराकानी गरौँ। 2081 सालको फाल्गुन महिनाको 26 गते सोमबार, 2025 मार्च 10 तारिकका दिन यो आमलकी एकादशी व्रत परेको छ। सोमबारका दिन एकादशी व्रत पर्यो। हरिहरको संगम त भयो नि, सोमबासरी एकादशी भयो, अति नै महत्त्वपूर्ण रहन्छ। भगवान विष्णुको पनि भक्ति, शिवजीको पनि आराधना प्रार्थना। अब हामीले कुराकानी गर्दा यो एकादशी पछाडि प्रदोषको व्रत लिनेहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ यहाँहरूले प्रदोष पनि कुन दिन पर्छ जानकारी गराइदिनुहोस् भनेर भन्नुभएको हुन्छ। कहिले भोलिपल्ट पर्छ, कहिले पर्सिपल्ट पर्छ। यस कारणले गर्दा प्रदोष रहेको छ 27 गते प्रदोष व्रत रहेको छ। पहाडमा होली, पहाडी क्षेत्रहरूमा होली र पूर्णिमाको व्रत भने फाल्गुनको 29 गते परेको पनि म जानकारी गराउँछु। यस्तै गरेर तराईमा होली र पूर्णिमाको पर्व चाहिँ चैत्रको 1 गते परेको पनि सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू समक्ष जानकारी गराउँछु। अब हामीले 26 गते आमलकी एकादशी हो। यो दिनको तिथिमितिको बारेमा कुरा गर्दा बिहान 8:04 सम्म एकादशी छ। उपरान्त द्वादशी तिथि लाग्ने भएको हुनाले निकै महत्त्वपूर्ण एकादशी हो। तर श्राद्ध गर्नेहरूले एकादशीको तिथिमा श्राद्धहरू गर्नेहरू हुनुहुन्छ भने यहाँहरूले 25 गतेकै दिन एकादशी तिथिको श्राद्ध गर्नुपर्ने हुन्छ। 26 गते भने एकादशीको व्रत, विष्णुको भक्ति उपासना गर्ने दिन रहेको छ।